काठमाडौँ उपत्यकामा दैनिक उपभोग्य सामानको मूल्य अस्वाभाविक रूपमा आकाशिएको छ। तरकारीको मूल्य छोइ नसक्नु छ। गत वर्षको यसै अवधिको मूल्यको तुलनामा तरकारीको भाव 3 गुणासम्म वृद्धि भएको पाइएको छ। सङ्घीय राजधानी काठमाडौँको मुख्य तरकारी बजारको रूपमा रहेको कालीमाटी फलफुल तथा तरकारी बजारमा सबै थोकको मूल्य उच्च रहेको छ। समितिले सार्वजनिक गरेको अघिल्लो वर्षको यसै अवधिको मूल्य सूची अनुसार यतिबेला आलुको मूल्य प्रति किलो 70देखि 80 रुपियाँ पुगेको छ। त्यस्तै गत वर्ष प्रति किलो प्याज 50देखि 60सम्म थियो भने अहिले 170देखि 80सम्म पुगेको छ। त्यस्तै गोलभेडा गत वर्ष प्रति किलो 40देखि 50 थियो भने अहिले 100देखि 120 रुपियाँसम्म पुगेको छ। हरियो साग र खुर्सानी किलोको 100 भन्दा माथि पुगेको छ। अन्य तरकारीको मूल्य पनि 3 गुणासम्म वृद्धि भएको छ। मूल्य वृद्धि नियन्त्रणमा सम्बन्धित निकायको ध्यान नगएको उपभोक्ताको गुनासो छ।
बढी मूल्य नै तिर्नु परेछ। अब नखाइ त भएन होइन, खानै पर्यो जे भए पनि बाँच्नुको लागि। त्यो भएर अलि चाहिँ गाह्रो गाह्रै छ। सम्बन्धित मान्छेलाई चाहिँ अब के हो, यसको अभाव चाहिँ कसरी चाहिँ पूर्ति गर्ने, यसरी ध्यान दिनु पर्यो नि त सम्बन्धित मान्छेहरूले होइन, ध्यान दिएको भए हुन्थ्यो होइन।
सरकारी टोलीले कालीमाटी तरकारी बजार र बल्खु स्थित तरकारी बजारमा अनुगमन गरे पनि अहिलेसम्म मूल्य वृद्धि रोक्न कुनै पहल गरेको छैन। उपभोक्ताको माग अनुसार उत्पादन नभएका र उत्पादित सामग्री पनि छोटो समयमा नै नाश हुने भएको कारण बजारमा तरकारीको भाव बढेको व्यापारी बताउँछन्।
किसानको बारीबाट काटेर लिएर आयो, यहाँसम्म लिएर आउँदाखेरि चाहिँ तपाईँको बिग्रिने, त्यो पनि अब क्वालिटीमा यहाँसम्म नआइपुग्ने भएपछि मूल्य चाहिँ वृद्धि हुने हुन्छ। मूल्य वृद्धि चाहिँ अब एउटा माग र पूर्ति है। अब यहाँ चाहिँ माग चाहिँ बढी छ, पूर्ति चाहिँ कमी छ, उत्पादन कम छ भने चाहिँ अब त्यसमा त अब हामीले चाहेर पनि त्यो सहुलियत रूपमा चाहिँ हामीले ल्याउन सक्दैनौँ।
तरकारी बाली लगाउने समयमा धेरै वर्षा भएको र तरकारी लगाउन समेत ढिलाइ भएका कारण मूल्य बढेको कालीमाटी फलफुल तथा तरकारी विकास समितिका उपनिर्देशक विनय श्रेष्ठ बताउनुहुन्छ।
बजारमा जुन परिमाणमा आगमन हुनुपर्ने हो त्यो परिमाणमा आगमन हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि माग र आपूर्ति बिचको जुन तालमेल हो त्यो मिल्न नसकेको कारणले गर्दाखेरि मूल्य तल झर्न नसकेको अवस्था र साथसाथै अब यो बर्खे तरकारीको सिजन सकिएको र हिउँदे तरकारी पनि बजारमा आइ नसकेको अवस्थाले गर्दाखेरि पनि यो भएको हो।
हरेक वर्ष सरकारी टोलीले बजार अनुगमन गरे पनि व्यवसायीलाई चेतावनी मात्र दिएर फर्कने गरेकोले मूल्य वृद्धि गर्न उनीहरूको मनोबल बढ्दै गएको उपभोक्ताको अधिकारका क्षेत्रमा काम गर्दै आएकाहरू बताउँछन्। कृत्रिम अभाव सिर्जना गरेर मूल्यवृद्धि गर्ने व्यापारी र बिचौलियाहरूलाई कडा कारवाही गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। क्यामेरामा सञ्जिता लामाको साथमा लीलामाया ठटाल, काठमाडौँ।